पहिलो निर्मला, त्यसपछि भागरथी, आज फेरि अनिसाको नाम सुनिन्छ। कि यही हो हाम्रो समाजको न्याय, जहाँ छोरीको सपना बाटोमै रोकिन्छ? आमा बुवाले काखमा हुर्काएर सपना बोकेर स्कुल पठाउँछन्, तर बाटोमै घात लगाएर बसेका मानवहरूको रूपमा दानवहरू भेटिन्छन्। यो देशको आकाशले सोध्छ आज, छोरीहरू कहिले सुरक्षित हुने? किन हरेक केही वर्षमा नयाँ नामको पीडितको सूचनामा जोडिने? छोरी भनेको फुल हो समाजको, जसलाई डर होइन सम्मान चाहिन्छ। जसको हाँसोमा देशको भविष्य छ, उसको सुरक्षामा नै देशको मान रहन्छ। सरकारलाई आज प्रश्न छ मेरो, कहिलेसम्म पीडितले न्याय कुर्नु? कहिलेसम्म दानवहरू हाँस्नु र निर्दोषको सपनाहरू मार्नु? अब नयाँ कानुन चाहिन्छ, जहाँ अपराधी डराउन सकुन्, छोरीलाई राति पर्दा नडराई आफ्नो बाटो हिँड्न सकुन्। किनकि छोरी रोयो भने देशको आत्मा जागेको हुन्छ र जब न्याय मिल्छ त्यही दिन समाज साँच्चै जागेको हुन्छ।